Hello guys, welcome back to my YouTube channel. So तपाईहरु चाहिँ हैन जेएफटी एक्जाम पास गर्न चाहनुहुन्छ भने अथवा तपाईहरुको एक्जाम चाहिँ यो जुलाईमा छ, अब तपाईहरुलाई चाहिँ अब यो जेएफटी एक्जाम बारे चाहिँ केही टिप्सहरु चाहिन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। र तपाईहरु चाहिँ जेएफटी एक्जाममा पास गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो भिडियो हेर्न अनिवार्य छ हैन। किनकि मैले चाहिँ आज यो जेएफटी एक्जाम बारे चाहिँ केही कुरा भन्न चाहन्छु, तपाईहरुलाई केही यो जेएफटी एक्जाम बारे चाहिँ अब केही टिप्स दिन चाहन्छु। अब तपाईहरुले चाहिँ जेएफटी एक्जामको लागि कसरी तयार गर्नुभएको छ हैन, अब त्यसमा नै भर पर्छ। राम्रोसँग तयार गर्नुभयो भनेदेखि तपाईहरुले चाहिँ अब राम्रोसँगै अब जेएफटी एक्जाममा नाम निकाल्न सकिन्छ भनौँ न। राम्रो नम्बर ल्याएर चाहिँ अब तपाईहरुले चाहिँ जेएफटी एक्जाम पास गर्न सक्नुहुन्छ हैन। अब मेरो बुझाइअनुसार चाहिँ जेएफटी एक्जाममा हैन हामीले चाहिँ सबैभन्दा विशेष ध्यान दिनुपर्ने कुरो चाहिँ के हो भनेदेखि हैन, एक नम्बरमा भनेको चाहिँ अब भोकाबुलरी हैन, मिनिङहरू चाहिँ हामीले एकदम राम्रोसँग पढ्नु पर्यो। N5 लेभलको लेसन 1 देखि चाहिँ N4 लेभलको त्यस्तै 40-45 लेसनसम्म चाहिँ हामीले मिनिङहरू चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छन्, राम्रोसँग पढ्नु पर्यो हैन। अब तपाईँहरूको एक्जाम चाहिँ यो जुलाईमा छ भने तपाईँहरूले चाहिँ सायद राम्रोसँगै हैन पढ्नुभयो होला भन्ने आशा छ मेरो मनमा हैन, राम्रोसँग पढ्नु भएको होला। नत्र भने तपाईँहरूले यो जेएफटी एक्जाम के अरे जुलाईमा चाहिँ जेएफटी एक्जाम दिने निर्णय चाहिँ लिँदैन होला सायद हैन, राम्रोसँगै पढ्नु भएको होला यो भोकाबुलरीहरू हैन। एक नम्बरमा भनेको त्यही हो हैन, तपाईँहरूले चाहिँ राम्रोसँग यो भोकाबुलरीहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छन्। र अर्को भनेको दुई नम्बरमा भनेको चाहिँ के हो भनेदेखि हैन, अब तपाईँहरूले चाहिँ ग्रामर चाहिँ कतिको पढ्नुहुन्छ कतिको हेर्नुहुन्छ हैन। अब ग्रामरहरू पनि तपाईँहरूले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र यो जेएफटी एक्जाममा चाहिँ अब तपाईँहरूले चाहिँ हैन विशेष कस्तो खाले ग्रामरहरूलाई चाहिँ हेर्नु भनेदेखि अब यदि तपाईँहरू चाहिँ यो N5 level मात्रै पढेर चाहिँ अब हैन यो जेएफटी एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अब तपाईँहरूले चाहिँ पास गर्न हैन सक्नु पनि हैन, कुनै कुनैले अब पास गर्न पनि सकिन्छ हैन, त्यो भनेको लकको कुरा पनि हुनसक्छ हैन। नत्र भने त तपाईँहरूले हैन यो जेएफटी एक्जाम पास गर्नुको लागि N4 लेभलको लेसन 40 देखि 45 लेसनसम्म त तपाईँहरूले पढ्नु नै पर्छ हैन, नत्र भने जेएफटी एक्जाम पास गर्न त्यति सजिलो त छैन हैन। अब तपाईँहरूले चाहिँ के गर्नु भनेदेखि हैन यो ग्रामरको लागि चाहिँ जेएफ के अरे यो ग्रामरको लागि चाहिँ N5 लेभलमा भएको त्यो प्लेन फर्महरू छ नि, जस्तै कि रुट फर्म, ना फर्म, के अरे रुट फर्म, नाइ फर्म अनि ता फर्म, नाकाता फर्महरू छ नि, हो त्यो फर्महरूको रुल्स चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग जानेको हुनु पर्यो। र 14 लेसनमा भएको त्यही फर्महरू पनि तपाईँहरूले राम्रोसँग जानेको हुनु पर्यो। त्यसको रुल्सहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग जानेको हुनु पर्यो, राम्रोसँग पढेको हुनु पर्यो है। किनकि जेएफटी एक्जाममा हैन प्राय हैन भनौँ न रिडिङ सेक्सनमा, भोकाबुलरी सेक्सनमा हैन, अनि यो ग्रामर सेक्सनमा, लिसनिङमा पनि क्या सबैमा युज हुने भनेको त्यही हो क्या। यो त्यही फर्म, नाइ फर्म, रुट फर्म, ता फर्म प्राय युज हुने भनेको त्यही हो हैन। त्यही भएर तपाईँहरूले चाहिँ त्यसको अब त्यो ग्रामरहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो। र स्पेसल्ली तपाईँहरूको लागि भनेर चाहिँ मैले यो जेएफटी एक्जाममा आउन सक्ने ग्रामरहरूलाई चाहिँ एकै ठाउँमा समेटेर एउटा भिडियो बनाएको छु हैन, एउटा भनेर दुईवटा भिडियो बनाएको छु। अब त्यसमा चाहिँ के कस्तो खाले ग्रामरहरू छ भनेदेखि हैन यो जेएफटी एक्जाममा आउन सक्ने भनौँ न, अथवा त्यो ग्रामरहरू चाहिँ प्रायः जेएफटी एक्जाममा सोधिरहेकै हुन्छ हैन। अब त्यो ग्रामरहरूलाई चाहिँ मैले एकै ठाउँमा समेटेर अथवा जम्मै कतिवटा छ भनेदेखि हैन 14वटा ग्रामरहरूलाई चाहिँ लिएको छु हैन। अनि त्यो 14वटा ग्रामरहरू मध्येबाट चाहिँ मैले चाहिँ पाँच पाँचवटा गरेर चाहिँ दुईवटा भिडियो बनाएको छु। अब त्यसको चाहिँ अब डिटेल्स चाहिँ हैन व्याख्या समेत गरेर अब त्यसको भनौँ न डेफिनेसनहरू सबै लेखेर अनि त्यसको उदाहरणहरू पनि दिएर अनि त्यसको बारेमा चाहिँ पहिला नै भिडियो बनाइसकेको छु। तपाईँहरूले चाहिँ अब त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यो जेएफटी एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट ग्रामरहरू हुन् हैन। अनि अरू ग्रामर भनेको चाहिँ तपाईँहरूले चाहिँ हैन अरू अरू ग्रामरहरू पनि हेर्नुपर्छ, जस्तै कि भन्नुपर्दा क्यान फर्महरू छ नि, यो कति 27 हो कि 28 लेसनतिर छ नि, हो त्यो फर्महरू पनि हेर्नु। अनि अर्को भनेको चाहिँ यो 35 लेसनतिर पनि, 35 लेसन कि कति लेसनमा हो त्यो रे बा भन्ने छ नि, बा फर्म भनौँ न, त्यो बा फर्म पनि हेर्नु हैन, त्यो बा फर्महरू पनि हेर्नु। अनि अरू अरू भनेको चाहिँ अब त्यस्तो भनौँ न नाइफर्ममा हुने अथवा भवको ते फर्म प्लस खुदासाई भन्ने होइन, अनि भवको ते फर्म प्लस नाइदे कुदासाई त्यस्तोहरू पनि छ नि, हो त्यस्तोहरू पनि पढ्नु। अनि यो कति लेसनमा 40 के अरे 30देखि 40 लेसनको बिचमा हो कि होइन, 30देखि 40 लेसनसम्मको अथवा 30देखि 40 लेसनको बिचमा हो कि 40देखि 45सम्मको बिचमा हो यो छ नि, नोवा नोदे नोनी भन्ने हो। त्यो ग्रामरहरू पनि तपाईँहरूले राम्रोसँग हेर्नु ग्रामरको लागि चाहिँ है, मैले ग्रामरको लागि भन्दैछु। त्यो ग्रामरहरू पनि हेर्नु तपाईँहरूले, त्यो ग्रामरहरूबाट पनि सोधिन सक्छ। मलाई चाहिँ सोधेको थियो, मैले पनि अस्ति मात्रै दिएको हो एक्जाम होइन। अनि अरू भनेको चाहिँ कति लेसनको हेर्नु भनेदेखि त्यही हो 25को होइन 26 लेसनमा पनि छ नि इन्डेस कि के होइन, हो त्यो फर्म पनि हेर्नु, त्यो फर्म पनि एकचोटि हेर्नु राम्रोसँग। अनि अर्को भनेको चाहिँ अब त्यति गाह्रो चाहिँ छैन होइन, नर्मलै हुन्छन्। त्यही हो मैले भनेको चाहिँ अब के हो भनेदेखि होइन, तपाईँहरूले चाहिँ त्यो N5 लेभलमा भएको प्लेन फर्महरूलाई ते फर्म ता फर्म होइन, नाइ फर्म रुट फर्म तिनीहरूले चाहिँ अब राम्रोसँग हेर्नु पर्यो। अनि अर्को भनेको चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ मैले भिडियो बनाएको छु होइन, त्यो भिडियोमा गएर हेर्नु, त्यो 14वटा ग्रामरहरूलाई चाहिँ मैले लेखाइदिएको छु। जेएफटी एक्जाममा आउन सक्ने होइन कि त्यो आउँछ नै के त्यो ग्रामरहरू होइन। त्यो भिडियोमा गएर चाहिँ तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यो राम्रोसँग हेर्नु होइन। अब राम्रोसँग हेरेर भनौँ न, अब मैले चाहिँ यो त्यो भिडियोको भ्युज बढाउनको लागि त्यसको लागि भनेको होइन है, फेरि तपाईँहरूको लागि नै हो मैले भनेको होइन। अब यदि तपाईँहरू चाहिँ जेएफटी एक्जाम पास गर्न चाहनुहुन्छ भने त्यही हो, हेर्नु नै पर्छ क्या त्यो ग्रामरहरू। त्यो ग्रामरहरू एकदमै इम्पोर्टेन्ट छ है। त्यो भिडियो गएर त्यो भिडियो चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ अब भिजिट गरेर हेर्नु, नत्र भने उयो गाह्रै छ। अनि प्रायः साथीहरूले भन्छ नि यो कन्भर्सेसन सेक्सनको लागि चाहिँ। अनि 3 नम्बरमा भनेको चाहिँ अब त्यही हो, 3 नम्बरको कुरा गरौँ न पहिला होइन। अब 3 नम्बरमा भनेको चाहिँ के हो भनेदेखि तपाईँहरूले चाहिँ खान्जी हेर्नु, खान्जी है, खान्जीको प्र्याक्टिस कतिको गर्नुहुन्छ। जेएफटी एक्जामको लागि चाहिँ तपाईँहरूले खान्जी चाहिँ N5 लेभलको चाहिँ प्रायः खान्जीहरू जानेकै हुनुपर्छ। कम्तीमा पनि 150देखि 200वटा खान्जीहरू त तपाईँहरूले जानेकै हुनुपर्छ है N5 लेभलको। N4 लेभलको बरु त्यति नआए पनि हुन्छ खान्जीहरू होइन, त्यति इम्पोर्टेन्ट छैन। तर N5 लेभलको खान्जीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यो खान्जीहरू चाहिँ पढ्नु है। मैले चाहिँ अब यो जेएफटी एक्जामको लागि चाहिँ खान्जीहरू कसरी प्र्याक्टिस गरेको थियो भनेदेखि होइन, यसरी। अब तपाईँहरूले कसरी प्र्याक्टिस गर्नुहुन्छ होइन, त्यो त अब आफ्नो दिमाग अनुसार अब आफ्नो होइन तरिका हुन्छ होइन। तर मैले चाहिँ यसरी प्र्याक्टिस गरेको थिएँ कि सब लेख्ने टाँस्ने लेख्ने टाँस्ने, मेन मेन ग्राम के अरे खान्जीहरूलाई चाहिँ टिप्ने लेख्ने टिप्ने लेख्ने टाँस्ने टिप्ने लेख्ने टाँस्ने, त्यही हो। अनि यो ग्रामरहरूको लागि पनि यसरी नै गरेको थिएँ कि मैले लेखेर होइन, त्यही हो। तपाईँहरूले पनि यसरी नै गर्दा हुन्छ यदि जेएफटी एक्जाम पास गर्न चाहनुहुन्छ भने है। अनि अर्को भनेको चाहिँ के हो भनेदेखि यो रिडिङ सेक्सन छ नि, यो रिडिङ सेक्सनमा पनि अब तपाईँहरूले चाहिँ यो कुपनहरू हुन्छ होइन, कुपन हुन्छन्, अनि यो प्यासेजहरू हुन्छ नि, हो त्यो प्यासेजहरू पढ्ने बानी हुनुपऱ्यो। जम्मा टाइम त अब 1 घन्टा मात्रै हुन्छ नि त, 60 मिनट। अब 1 घन्टामा त्यो चारैवटा सेक्सनहरू चाहिँ हामीले सकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब रिडिङ पनि राम्रै हुनुपऱ्यो, रिडिङ राम्रो हुनुपऱ्यो र बुझाइ पनि राम्रो नै हुनुपऱ्यो। त्यही भएर बुझ्नको लागि चाहिँ मिनिङ भनेको मैले होइन, मिनिङ पढ्नु अनिवार्य छ भनेको होइन। त्यही भएर तपाईँहरूले चाहिँ मिनिङलाई पनि एकदम फोकस गरेर चाहिँ पढ्नु, अनि रिडिङ पनि अलि स्पिड गर्ने बानी बसाल्नु पऱ्यो तपाईँहरूले होइन, बसाल्नु भन्न चाहन्छु होइन। यो रिडिङको लागि पनि तपाईँहरूले चाहिँ रिडिङ एकदमै इम्पोर्टेन्ट छ होइन, रिडिङ गर्ने बानी पनि गर्नुहोस्। अनि अर्को भनेको चाहिँ के हो भनेदेखि लिसनिङहरू पनि तपाईँहरूले चाहिँ राम्रोसँग सुन्नुपर्ने नै हुन्छ होइन। लिसनिङको पनि अब तपाईँहरूले प्रशस्त मात्रामा प्र्याक्टिस गर्नुपर्ने नै हुन्छन्। तर तर हामीले यो युट्युबतिर हुन्छ नि, युट्युबतिर भएको लिसनिङहरू सुन्छ नि, हो त्यसमा चाहिँ अब अलि लामोसम्म चाहिँ 3 मिनटसम्म हुन्छ नि, तर जेएफटी एक्जाममा चाहिँ त्यस्तो हुँदैन होइन। जेएफटी एक्जाममा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यस्तै बट्टीमा धेरै लामो भनेकै 1 मिनट जतिको हुन्छ होइन, नत्र भने त्यही हो 25 सेकेन्ड, 30 सेकेन्ड, 35, 40 त्यतिसम्म हुन्छ होइन। अब त्यति त अब तपाईँहरूले बुझ्न सक्नु नै हुन्छ होला सायद। अब तपाईँहरूले मेनली ध्यान दिनुपर्ने कुरोहरू भनेदेखि चाहिँ के हो भनेदेखि होइन, मिनिङ थाहा हुनु पऱ्यो होइन, ग्रामर थाहा हुनु पऱ्यो, खान्जीहरू N5 लेभलको खान्जीहरू सबै चाहिन्छ होइन, सबै थाहा हुनु पऱ्यो। किनकि खान्जीहरू चाहिँ भोकाबुलरी सेक्सनमा पनि सोधिन सक्छ, खान्जी चिन्नुपर्ने हुन्छ। र खान्जीहरू अर्को इम्पोर्टेन्ट भनेको चाहिँ खान्जी कहाँ युज हुन्छ भनेदेखि रिडिङ सेक्सनमा हुन्छ। त्यही भएर चाहिँ अब तपाईँहरूलाई खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ, खान्जीहरू पनि तपाईँहरूले हेर्नु पऱ्यो, पढ्नु पऱ्यो होइन। अनि यो एक्जाम दिनुभन्दा अगाडि चाहिँ एक महिनादेखि तपाईँहरूले चाहिँ मक टेस्ट चाहिँ प्रशस्त मात्रामा गर्नुपर्ने हुन्छ है। अब यो भनौँ न त्यसको मोडल कस्तो हुन्छ, एक्जाममा कस्तो खाले क्वेसनहरू चाहिँ सोधिन सक्छ भन्ने कुराको चाहिँ हामीलाई चाहिँ अनुभव हुन्छ क्या। पहिला हामीले चाहिँ त्यसरी मक टेस्टहरू दियो भनेदेखि हामीले चाहिँ अनुभव हुन्छ, जेएफटी एक्जाममा चाहिँ यस्तो खाले क्वेसनहरू आउने रहेछ, यस्तो तरिकाले आउने रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ हामीलाई होइन। अनि अर्को भनेको चाहिँ हामीले यो प्रायः साथीहरूले चाहिँ युट्युबतिर चाहिँ होइन यस्तो भन्ने रहेछ क्या, यो इरोदोरी किताब नपढेसम्म चाहिँ अब हामीले चाहिँ जेएफटी एक्जाम पासै गर्न सकिँदैन भन्छन्। तर मैले चाहिँ होइन जेएफटी एक्जाम अथवा मैले चाहिँ जेएफटी एक्जाम दिनको लागि चाहिँ यो इरोदोरी किताब चाहिँ छोएकै छैन होइन। यो त्यो किताब कस्तो हुन्छ मलाई त्यो पनि थाहा छैन, मैले त्यो किताब देखेकै छैन है, छोएकै छैन। मलाई चाहिँ यस्तो लाग्छ कि यो जेएफटी एक्जामको लागि चाहिँ होइन, यो जेएफटी एक्जामको लागि यो इरोदोरी किताब चाहिँ अब इम्पोर्टेन्ट नै छ जस्तो चाहिँ लाग्दैन होइन। अब तपाईँहरूले चाहिँ अथवा भनौँ न होइन भोकाबुलरीहरू अथवा त्यो मिनिङहरू होइन, अनि त्यो ग्रामरहरू चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नुभयो भनेदेखि कन्भर्सेसन सेक्सनमा केही पनि होइन क्या होइन। यो इरोदोरी किताब भनेको त्यही त हो नि यार, कन्भर्सेसन सेक्सनको लागि मात्रै हो कि त्यो। अब तपाईँहरूले चाहिँ त्यो मिनिङहरू ग्रामरहरू चाहिँ राम्रोसँग बुझ्नुभएको छ भने तपाईँहरूले चाहिँ अब यो इरोदोरी किताब चाहिँ पढ्नुपर्ने जरुरत चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। मैले पनि अब नपढेरै पास गर्न सकेँ, झन् मैले त ल हो जेएफटी एक्जाममा होइन त्यो किताब छोएकै छैन मैले, कन्भर्सेसन सेक्सनमा 100मा 100 ल्याएको थिएँ मैले होइन। अनि अर्को कुरा के हो भनेदेखि होइन, तपाईँहरूले चाहिँ यो जेएफटी एक्जामको लागि चाहिँ रिडिङ सेक्सनमा, त्यो रिडिङ सेक्सनमा भएको त्यो प्यासेजहरू पढेर चाहिँ अप्सन दिएको हुन्छ नि त, दुईवटासम्म दिन्छ है फेरि एक्जाममा। जेएफटी एक्जाममा चाहिँ कन्भर्सेसन सेक्सनमा रिडिङ दिन्छ होइन, रिडिङको लागि चाहिँ होइन रिडिङ सेक्सनमा चाहिँ प्यासेज दिन्छ र त्यो प्यासेजको मुनि चाहिँ होइन त्यो प्यासेजको मुनिबाट चाहिँ होइन दुईवटा क्वेसन दिएको हुन्छ क्या। त्यो प्यासेजबाट पढेर चाहिँ हामीले दुईवटा क्वेसनको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ त्यो जेएफटी एक्जामको लागि चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यो जेएफटी एक्जाममा आउन सक्ने, रिडिङ सेक्सनमा आउन सक्ने कुपनहरू, प्यासेजहरू चाहिन्छ भने कमेन्ट गर्नु। म तपाईँहरूको लागि त्यो रिडिङ सेक्सनको पनि त्यो कुपनहरू, प्यासेजहरू सबैको बारेमा चाहिँ भिडियो बनाइदिनेछु। अब यदि तपाईँहरू चाहिँ यो जुलाई, यदि तपाईँहरूको चाहिँ यो जुलाईमा एक्जाम छ भने तपाईँहरूको लागि त झन् त्यो क्वेसनहरू त एकदमै इम्पोर्टेन्ट नै हुनेछ होइन। किनकि हामीले चाहिँ अब होइन, किनकि हामीले चाहिँ त्यो रिडिङहरू होइन भनौँ न त्यो रिडिङ सेक्सनमा हुने त्यो कुपनहरू, प्यासेजहरू चाहिँ हामीले किनेको हो होइन। तर तपाईँहरूले चाहिँ म होइन, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ मैले चाहिँ के गर्छु भनेदेखि फ्रीमै भिडियो बनाइदिनेछु र भिडियोको थ्रुबाट चाहिँ तपाईँहरूको सामु चाहिँ पुर्याइदिनेछु। तपाईँहरूले बस कमेन्ट गर्नु पऱ्यो र कन्भर्सेसन सेक्सनको लागि हो भने पनि मसँग छ होइन, मसँग त्यस्तै 200वटा सेटहरू छ कन्भर्सेसन सेक्सनको लागि। तपाईँहरूले त्यो पनि चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई भिडियोको थ्रुबाट तपाईँहरूको सामु चाहिँ त्यो कन्भर्सेसनको सेटहरू अथवा रिडिङ सेक्सनको सेटहरूलाई चाहिँ तपाईँहरूको सामु चाहिँ पुर्याइदिने कोसिस गर्नेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद। मेरो टिप्स भनेको त्यही हो। तपाईँहरूले चाहिँ एक नम्बरमा भनेको भोकाबुलरी अथवा मिनिङहरू हेर्नु पऱ्यो। दुई नम्बरमा भनेको चाहिँ अब ग्रामरहरू थाहा हुनु पऱ्यो, ग्रामरहरू जानेको हुनु पऱ्यो। तिन नम्बरमा भनेको चाहिँ खान्जीहरू राम्रोसँग पढ्नु पऱ्यो, रिडिङ चाहियो र लिसनिङ चाहियो है। जेएफटी एक्जामको लागि इम्पोर्टेन्ट भनेको त्यही हो। अब त्यही तपाईँहरूले चाहिँ त्यो मैले भनेको पाँचवटा सेक्सनहरूलाई चाहिँ राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ जेएफटी एक्जाममा पास गर्नको लागि चाहिँ कसैले पनि रोक्न सकिँदैन। तपाईँहरूले चाहिँ यसरी प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँहरूले जेएफटी एक्जाममा 250मा 245 मात्र होइन कि 250मा 250 ल्याउन सक्नुहुन्छ। यो जुलाईमा एक्जाम हुने साथीहरूको लागि चाहिँ एक्जामको शुभकामना भन्न चाहन्छु। Bye bye.